जुन हिजो एकजना पत्रकार त नभनौँ पत्रकारज्यूले होइन, मेरो चाहिँ मुख अलिकति हाड नभएको जिब्रो कि के भन्छ नि, त्यस्तो अलिकति भएछ होइन। उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने होइन, एकदमै धेरै उहाँको चाहिँ अब हुन्छ नि, हामीलाई पनि एक दिन कन्टेन्ट पाएन भने के गर्ने, के गर्ने, कसो गर्ने, कहाँ जाने, आज चाहिँ के को बारेमा बनाउने भन्ने कुरा हुन्छ क्या। उहाँले चाहिँ अब एकदमै होइन, अब के ल्याउँ, के ल्याउँ, अब कुनले चाहिँ भ्युज कमाइन्छ भन्ने हिसाबले आएको जस्तो टाइपको देखि अब प्रायः गरी सबै सपोर्ट गर्नेछ। अब विरोध गर्दा चाहिँ बा भ्युज पो हुन्छ कि, अब त्यसलाई अलिकति नेगेटिभतिर लाँदाखेरि अलिकति पाउँछु पो कि, अलिकति डलर अलिकति भ्युज पो पाउँछु कि भन्ने हिसाबले चाहिँ। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। मलाई लाग्दैछ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू होइन। अनि विशेष गरी आज चाहिँ म तपाईँहरू समक्ष किन उपस्थित भएँ भन्ने कुरा तपाईँहरू समक्ष भन्नुपर्ने हुन्छ साथीहरू होइन। आज चाहिँ म चाहिँ आज मङ्गलबार है, उहाँहरू अरू चाहिँ साथी या त मेयर साहबहरू सबै श्रमदानमा आज गइसक्नु भएको छ साथीहरू है। अनि एकदमै धेरै समय लाग्ने भएकोले चाहिँ उहाँहरू चाहिँ पहिला चाहिँ शनिबार एक दिन मात्र, हप्तामा एक दिन हुन्थ्यो भने अहिले चाहिँ हप्तामा 2 दिन लाग्दैछ साथीहरू होइन। पाइप ल्याउँदै हुनुहुन्छ नि त कोकाबाट, फेरि अर्को पाइप पनि जोडेर फेरि पनि पानीलाई चाहिँ धेरै वृद्धि गर्दै हुनुहुन्छ होइन। अनि अलिक तलतिर हो त। अनि त्यस पछाडि म तपाईँहरूलाई चाहिँ मेन चाहिँ एउटा के लिएर आएको छु भने होइन साथीहरू, आज चाहिँ एकदम विशेष गरी जुन हिजो एकजना पत्रकार त नभनौँ पत्रकारज्यूले होइन, मेरो चाहिँ मुख अलिकति हाड नभएको जिब्रो कि के भन्छ नि, त्यस्तो अलिकति भएछ होइन। उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने होइन, एकदमै धेरै उहाँको चाहिँ अब हुन्छ नि, हामीलाई पनि एक दिन कन्टेन्ट पाएन भने के गर्ने, के गर्ने, कसो गर्ने, कहाँ जाने, आज चाहिँ के को बारेमा बनाउने भन्ने कुरा हुन्छ क्या होइन। अनि उहाँलाई पनि अब के गरौँ, के गरौँ, के गरौँ, अब केही नै छैन बाँकी होइन, अब कसलाई के भने त उहाँ भनेर चाहिँ सम्झिएर चाहिँ मलाई लागेको चाहिँ अब मैले पनि फिल गरेको। अब म पनि अब डेली जस्तो अब युट्युबमा भिडियोहरू ल्याउने भएको कारणले चाहिँ होइन, मलाई चाहिँ के लाग्छ भने एक दिन अब फ्री छु भने के गर्ने, के गर्ने, के को चाहिँ भिडियो बनाऊँ हो, त्यस्तो हुन्छ क्या मनमा होइन। जस्तै उहाँको पनि भएछ होइन, उहाँको भएर चाहिँ उहाँले चाहिँ के बनाऊँ, के बनाऊँ भन्ने सिलसिलामा चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ युज गर्नुभएको छ होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने अब यस्तो के अरे, खुर्सानीमा त्यो के हो वाहेत भनेर इधर उधर भन्नुभएको छ होइन। तपाईँहरूले पनि कतिले थाहा छ, कतिलाई थाहा छैन, कतिले सुन्नु भएको छैन भने पनि यसो सुनिदिनु होला है त। उहाँहरूले चाहिँ कति के भन्नुभएको छ, कति कुरा चाहिँ राइट भन्नुभएको छ, कति कुरा चाहिँ रङ भन्नुभएको छ, त्यति छुट्याउने क्षमता त तपाईँहरूलाई पनि छ होला साथीहरू होइन। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने होइन, अब खुर्सानी चाहिँ वायतमा, हावामा, बालुवामा पानी लगाए झैँ भएको भन्ने अब उहाँको जुन भनेको कुराले चाहिँ त्यो प्रमाणित गर्छ साथीहरू होइन। अनि उहाँलाई चाहिँ मैले चाहिँ सानो सुझाव होइन, उहाँहरू त आफू हामीभन्दा सिनियरै होला, दाजु नै होला जहाँसम्म हेर्दाखेरि होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँलाई चाहिँ अब उहाँले चाहिँ के भन्नुभएको थियो भने अब खुर्सानीको बारेमा भन्नुभएको थियो होइन। अनि त्यस पछाडि अर्को चाहिँ बेसार फ्याक्ट्री या त साबुन फ्याक्ट्री के के भन्नुभएको थियो क्या। उहाँहरूले जुन मेयर साहबले बनाउनु भएको हरेक उयो क्रियाकलापहरू चाहिँ उहाँले चाहिँ गलत तरिकाले दिनुभएको थियो क्या। अनि उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब होइन, अब टाइम लागिहाल्छ होइन, जे गर्नलाई पनि टाइम लाग्छ होइन, प्रतीक्षाको फल मिठो हुन्छ होइन। अनि उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब अझै टाइम छ नि त, 1-2 वर्ष बाँकी नै छ मेयर साहबको अवधि होइन, त्यतिन्जेलमा केही होला होइन, बा अर्को पनि उहाँले कामले जित्नुभयो, जनताले जित्नुभयो भने त अर्कोचोटि पनि होला होइन, प्रोसेसिङ त लामो हुन्छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने हावामा वायतमा त्यस्तो त्यस्तो कुरा गर्नु भएर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ एकदम चित्त नबुझेको कारणले चाहिँ मैले उहाँलाई चाहिँ रिप्लाई दिँदैछु साथीहरू होइन। अनि अब उहाँले चाहिँ बेसार जुन चाहिँ फ्याक्ट्रीको कुरा गरेपछि चाहिँ उद्योग धन्दा के के कुरा गरेपछि चाहिँ अनि उहाँले चाहिँ नि फोकटमा होइन, त्यो त्यत्तिकै बनाएको होइन नि त होइन। अनि अब त्यहाँ पनि सञ्चालन हुनलाई पनि निकै प्रोसेस चाहिन्छ। अब माथिबाट यो त्यो विधिहरू खोजिरहेछ होइन, अलिकति गाह्रो हुन्छ होइन। केही समयपछि सञ्चालनमा हुने क्रम जारी नै छ साथीहरू होइन। अब हामी कम्प्युटर जस्तो खोजेर हुँदैन क्या होइन। त्यो एक दिनमा हुने, दुई दिनमा हुने, एकै दिनमा रिजल्ट प्राप्त हुने, दुई दिनमा प्राप्त हुने हुँदैन नि त होइन। अनि अब जेको पनि भनौँ न, अब कम्प्युटर जस्तो खोजेर हुँदैन नि त। ऊ त्यो भनेको कम्प्युटर हो होइन नि, कम्प्युटर त होइन, कम्प्युटर जस्तो रिजल्ट खोजेर त हुँदैन साथीहरू। अनि उहाँलाई चाहिँ मैले चाहिँ यसो उहाँको भिडियोहरू पनि हेरेँ होइन, अलिअलि हाँस पनि उठ्यो, अलिअलि हुन्छ नि अब त्यस्तो यस्तो पनि भयो होइन। अनि उहाँले चाहिँ एउटा अब कन्टेन्टै नपाएर के होइन, कन्टेन्ट पाएन भने के हुन्छ, मान्छेहरू के बनाऊँ के बनाऊँ होइन, उहाँले पनि त्यो मार्फत आएको जस्तो देखियो क्या। अब कन्टेन्ट नपाएपछि चाहिँ के गर्ने गर्ने भन्ने टाइपले आउनुभएको जस्तो भयो मलाई चाहिँ। मेरो फिल हो, मैले यसो उयो सम्झिँदाखेरि त्यस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि अनि उहाँले चाहिँ अब एकदमै होइन, अब के ल्याउँ के ल्याउँ, अब कुनले चाहिँ भ्युज कमाइन्छ भन्ने हिसाबले आएको जस्तो टाइपको देखियो। अब प्रायः गरी सबै सपोर्ट गर्नेछ, अब विरोध गर्दा चाहिँ बा भ्युज पो हुन्छ कि, अब त्यसलाई अलिकति नेगेटिभतिर लाँदाखेरि अलिकति पाउँछु पो कि, अलिकति डलर अलिकति भ्युज पो पाउँछु कि भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ गर्नुभएको जस्तो देखेँ क्या, मैले चाहिँ त्यस्तो देखेँ होइन। अब तपाईँहरूले कस्तो देख्नुभयो होइन, अब सबैको मन एउटै नहुन सक्ला होइन, सबैको एउटै मनले सोच्न नसक्ला होइन, सकिँदैन नि त होइन। अब तपाईँहरूले कस्तो कस्तो दृष्टिले हेर्नुभयो होइन, मैले मेरो दृष्टि, मेरो नजरमा, मेरो सोचाइमा चाहिँ त्यस्तो लाग्यो होइन। अनि त्यस पछाडि के भन्न चाहन्छु भने तपाईँहरूलाई नि, अनि त्यस पछाडि अब भोलि पर्सितिर चाहिँ अब त्यो कन्टेन्ट नभेट्दाखेरिको अवस्था, अब उहाँको कुरा एकदमै अब सम्झिँदाखेरि होइन, अब त्यस्तो राम्रो काम गर्दा पनि हुँदैन होइन। अब कस्तो काम चाहिँ गर्नुपर्ने, कस्तो नेता चाहिने, कस्तो मेयर चाहिने, मेयरले के के गर्नुपर्ने, कस्तो चाहिँ चाहिने भन्ने पनि क्वेसन उहाँहरूलाई है त। अनि अब फेरि मलाई त डर पो लाग्दैछ यो ग्रिन टीवाली यस्ती, ग्रिन टीवालीले ग्रिन टी सारेर दिँदै थियो मलाई होइन। अलिअलि ग्रिन टीमा त हरियो पो कलर आउँदो रहेछ भन्ने टाइपले अलिकति विरोध, अब त्यो विरोध टाइपले भन्दा अब त्यसलाई नै कस्तो भन्छ, नेगेटिभ तरिकाले भनेर पोजिटिभ कुरा पनि नेगेटिभतिर लाँदा त हरियो चिया मैले ग्रिन टी मागेको हरियो चिया आयो, हरियो कलर आयो भनेर टाइपले क्या, यो रातो हुनुपर्ने थियो तर यो हरियो भयो भन्ने टाइपले अब फेरि कुनै दिन आउँछ कि भन्ने पनि डर लागिरहेछ है। अनि अब ग्रिन टी खाँदै थियो भने पनि कुन दिनबाट मेयर साहबको अब अलिकति विरोधी टाइपको चाहिँ आउला कि भन्ने पनि मलाई लागिरहेछ क्या। अब त्यहाँ ग्रिन टीमा किन गएको, ग्रिन टीमा गएर ग्रिन टी किन पिएको, भात किन खाएको होइन, अब टोइलेट किन गरेको, त्यस्तो त्यस्तो टाइपको क्या। अब सम्झिँदा पनि अब हुन्छ नि त्यो केही नपाएर अब केमा विरोध गर्ने गर्ने बरु यसो भनौँ भनेर चाहिँ गरेको हो कि टाइपको पनि देखियो होइन। तपाईँले त्यसो नगर्ने होस् होइन। अब राम्रो मान्छे छ भने आँखाले जे देख्यो त्यही भन्न सक्नु पऱ्यो क्या मान्छे, त्यति चाहिँ मान्छेमा क्षमता हुनु पऱ्यो साथीहरू होइन। अब उहाँले चाहिँ त्यो गर्दै थियो भने त्यो भन्नु पऱ्यो, यो गर्दै थियो भने यो गर्नु पर्ने। अनि तर गलत चाहिँ के कुरा गर्नुभयो जस्तो लाग्छ क्या। एउटा म सम्झिन्छु, म पनि यो चाहिँ गलतै भनेर सम्झेर चाहिँ भन्छु भन्छु, अब त्यस्तो नै भेट्दिनँ हो। अनि अनौठो कुरा क्या। अनि अरू राम्रो पार्कहरूको पनि विरोध गरिरहेछ होइन। अब उद्योग धन्दा एउटा के खोल्नु भएको बेसार फ्याक्ट्री, त्यसको पनि विरोध गरिराख्नु भएको छ, यस्तो भयो वाइहेतमा भन्छ होइन। त्यति सोच्नु नै ठुलो कुरा हो नि त। अब पक्कै पनि त्यत्तिकै त्यो त्यहाँ घर गएर घर बनाएर बस्ने त होइन होला पक्कै पनि होइन, त्यति सजिलै हुँदैन पनि होइन। अनि म चाहिँ अचम्म लाग्छ क्या, उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो पत्रकार, महान पत्रकारले त्यस्तै मात्र लेख्ने, त्यस्तै मात्र बोल्ने हो होइन। तपाईँ नै त्यस्तो हुनुहुन्छ भने तपाईँको सन्तानले के सिक्ने होइन। पत्रकार भएपछि त सत्यलाई सत्य अनि झुटोलाई झुटो भन्न सक्नु पर्यो क्या। पत्रकार त्यो पो हो त। पत्रकार के गर्दै हुनुहुन्छ तपाईँ, के को लागि गर्नुभएको होइन?
सब्जेक्ट लिँदा पढ्दाखेरि केही केही यो ट्रेनिङ त सिक्नुभयो होला तपाईँले। पत्रकारितामा चाहिँ यस्तो हो यस्तो भनेर त केही त ज्ञान त पाउनुभयो होला। पत्रकारितामा के के नियम फलो गर्नुपर्छ त्यही मात्रै हो, होइन नि? राम्रोलाई राम्रो भन्नु सक्नु पर्यो होइन। अब खुर्सानी किन अरे, खुर्सानी किन, कतिजना मान्छेलाई ज्ञान प्राप्त भइसक्यो त्यो त्यहाँकोले गरेर। मान्छे भने खुड्किला भनेको स्टेप स्टेप चढ्ने हो क्या होइन। एकैचोटि यत्रो भण्डार देखाएर खुर्सानी चाहिँ यस्तो हुन्छ भनेर भन्नुभन्दा बरु सानो गमला स्पेस सानो होस्, ठाउँ सानो होस्, तर त्यहाँभित्र चाहिँ खुर्सानीको बोट हेर्नु सक्नु, त्यहाँ फलोस् नफलोस् आफ्नो ठाउँमा छ। खुर्सानीको बोट देख्नु नै ठुलो कुरा हो क्या, त्यसले नै जित्छ क्या। यसरी रहेछ, यसरी फलाउनु पर्ने रहेछ भन्ने ज्ञान त भयो नि त होइन। ठुलो धेरै पाकिसकेको खुर्सानी होइन, टिपिसकेको खुर्सानी कहाँदेखि आयो, यसको जरा कुन हो, यसको बोट कस्तो हुन्छ थाहा छैन भने त्यो खुर्सानी मात्रै खाएर के काम होइन। देख्नु पऱ्यो नि प्रत्यक्ष रूपमा होइन, यस्तो हुन्छ है यस्तो हुन्छ है भनेको प्र्याक्टिकल्ली पनि हेर्नु पऱ्यो नि त, देख्नु पऱ्यो नि त। त्यो भन्न चाहन्छु तपाईँलाई होइन। अब यसले यो गर, उसले त्यो गर, त्यो पनि राम्रो कुरामा लु भए पनि ठिकै छ होइन। त्यो गरेर विरोध हावामा अब कन्टेन्ट नभेटेर उहाँले चाहिँ कन्टेन्टको लागि एउटा युज गर्नुभएको जस्तो देखियो कि मैले देख्दा चाहिँ त्यस्तो देखेँ है साथीहरू होइन। अब राम्रो कुरालाई पनि अर्कै टाइपले गर्नुभएको छ, के होला त्यो न्युजमा के आयो, अचम्म लाग्छ के। जिस्काएको जिस्काएकै कति जिस्काउनु मन पर्यो हो। मेन त मलाई चाहिँ के लागेको छ भने अब चुनाव आउँदैछ, खुट्टा तान्ने काम स्टार्ट भएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब यति भनेपछि मेयर साहबलाई रिस उठ्छ होइन, रिस उठेपछि अलिकति तल अब मुखले अब मान्छेले भनेको थुतुनो र मुतुनोले नै हो डाउन पार्ने भनेको। अनि मलाई चाहिँ त्यही शङ्का लाग्यो क्या, अब यत्तिका हिजो अस्तिसम्म सुनसान थियो, कसैलाई केही भएको थिएन। अब जब जब नजिकिँदै आयो अनि चाहिँ तब तब एउटा षड्यन्त्र क्या गर्न रचेको जस्तो पनि देखियो कि। अब के भनिरहेछ, पहिला हिजो अस्तिसम्म त केही भएको थिएन, योभन्दा अगाडिको वर्षतिर केही भएको थिएन, अब चाहिँ केले डाउन पारौँ मान्छेलाई होइन। अब कामले त जितेको छ, काम गरेको गरेकै छ, केमा चाहिँ विरोध गरौँ भनेर चाहिँ पुरा राजनीतिक चलिरहेछ क्या यहाँ चाहिँ। राजनीतिक पत्रकारहरू युज गरेर त्यस्तो नगरौँ, सक्नुहुन्छ इमान्दार तरिकाले सक्नु होइन, जित्नु ठिक छ त। अब नाना थरीको षड्यन्त्र गरेर होइन अब दुनियाँको नजरमा चाहिँ गिराउनु खोज्नु चाहिँ नखोज्नु क्या त्यसरी चाहिँ। मलाई चाहिँ त्यही लाग्दैछ। अब यो अब आउँदैछ नि त, नजिकिँदै आउँदैछ, नजिक नजिक नै छ, त्यसको लागि चाहिँ यति धेरै प्रोसेस चालिराखेको जस्तो देखिन्छ क्या, मैले चाहिँ देखेँ। तपाईँहरूले चाहिँ कस्तो देख्नुभयो होइन, आफ्नो आफ्नो विचारहरू बेग्ला बेग्लै हुनसक्छ। अब मलाई चाहिँ यसो चलाएपछि रिसाउँछ, रिसाएपछि मुखबाट निस्किन्छ, अनि त्यत्तिकै समाज त्यत्तिकै जनताबाट डाउन हुन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको जस्तो देखियो क्या। अनि किन नत्र हिजो अस्तिसम्म केही थिएन, एक दुई वर्ष त चुपै लागेर बस्यो, एउटा पत्रकारले यो भन्यो त्यो भन्यो, अब जब नजिकिँदै आयो अनि चाहिँ राजनीतिक चल्न थाल्यो जस्तो लाग्यो के होइन। त्यस्तो नगरौँ है, एकदमै पाप लाग्नेछ है, है त। अलिक अब अलिक राम्रो अलिक सफा तरिकाले चुनाव जित्नुहोस् होइन। होइन अब त्यो राजनीतिक तरिकाले होइन, यो त्यो यसलाई यसो गर्दा ढाल्न सकिन्छ, यसलाई यसो गर्दा तल झार्न सकिन्छ, राजनीतिक चाहिँ नखेलाउँ भन्न चाहन्छु तपाईँलाई है त। अहिलेलाई चाहिँ छोटो अनि मिठो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद हजुरहरूलाई।